जिल्ला जिल्लामा लगेर चाहिँ प्रदर्शन गरेर त्यहाँबाट पैसा उठाऊ। टिकट काटी काटिकन गर न, टिकट काटी काटी पैसा उठाऊ। तिमीले तिर्नु भने तिमीहरूको हैसियत छैन है। चामल भात खान नपाएर चाहिँ हिँडिरहेछौ तिमीहरू, जथाभावी कमेन्ट गरिरहेछौ होइन। त्यही भएर तिमीहरूले चाहिँ अब रवि बचाउ अभियान सुरु गर होइन, रवि बचाउ अभियान सुरु गर, तिमीहरूको मालामाल हुन्छ भाइहरू। ल यति कुरा चाहिँ युवराज सफलले भनेको छ। बेलैमा बुद्धि पुर्याऊ भाइहरू, बेलैमा बुद्धि पुर्याऊ, बेलैमा बुद्धि पुर्याऊ, तिम्रो आफ्नो मालिकलाई बचाऊ होइन। हामीले त के गर्ने र, 8 देखि 12 वर्ष तिम्रो मालिक जेल जान्छ, केही लचरपटो लाउन सक्ने छैनौ तिमीहरूले। युवराज सफलले स्पष्ट भनिदिएको छ। हाम्रो लाइन क्लियर छ होइन, युवराज सफलको लाइन एकदम क्लियर छ। फटाफटी आउनुहोस्, सहकारी ठगको आरोपितबाट बचाउनको लागि पैसा उठाउनुहोस् अनि लगेर तिर्दिनुहोस् न, के भयो त अनि। अब चन्दा उठाउ, एक एक रुपियाँ उठाउनुहोस् होइन। सहकारी ठगीको आरोपितको बृहत प्रदर्शन मेला भनेर राख्नु होला, त्यो मेलामा रबि लामिछानेलाई बोलाउनु, त्यहीँबाट पैसा उठाउनुहोस्। Jeevan Neupane, thank you so much. युवराज सफलले दिएको आइडिया त कस्तो छ, ठिक छ नि होइन साथीहरू? युवराज सफलको आइडिया कहिले पनि ब्याड हुँदैन। फटाफटी आउनु होला साथीहरू। यो युवराज सफल, तपाईँहरू हुन्छ युवराज सफलको लाइभमा। विप्लव टिटीजी के छ हालखबर, ठिक छ? ल धन्यवाद छ मेरा गिफ्टरहरू, टप गिफ्टरहरू सबैजना साथीहरूलाई मेरो सम्मान छ। मैले त एउटा आइडिया दिएको हो होइन, युवराज सफलले आइडिया दिएको हो। अब युवराज सफलको आइडिया तपाईँहरूलाई कस्तो लाग्छ होइन? अब आइडिया भन्ने कुरा त युवराज सफलले सित्तैमा दिएको छ होइन। सित्तैमा दिएको आइडिया तपाईँलाई कस्तो लाग्छ माइन्ड नगर्नु होला। यो दुनियाँमा आइडिया दिनु ठुलो कुरा हो। हेर्नुहोस्, हामीलाई कसैले यसरी आइडिया दिए भए हामी पनि अरबपति बनिसक्थ्यौँ होला। त्यसैले युवराज सफलले दिएको आइडिया चाहिँ लागू गरिहालौँ। रबि लामिछानेलाई छुटाउन सकिन्छ साथीहरू, आँट गरौँ साथीहरू। Unique thank you, unique Paudelji thank you so much, नमस्कार हजुर युनिकजी, तपाईँलाई thank you so much. ल मेरो साथीहरू सबजना आउनु होला,
आयो त।
बट्टापट्टि आउनु साथीहरू, बट्टा।
हेलो दाई, नमस्ते।
हेलो नमस्कार, खुसी खुसी भएर आउनु भएको छ?
हजुर, कता हो तपाईँ?
म काठमाडौँमा छु,
ए,
तपाईँ कहाँदेखि हो?
म चाहिँ काठमाडौँ चाहिँ छैन, मलेसिया छु अहिले।
ए मलेसियामा के हुँदैछ हल्ली चल्ली?
हल्ली चली ठिकै छ, केही भएको छैन।
ल साथीहरू फटाफटी आउनुहोस्। रबि लामिछानेको लागि बचाउने भएदेखि साथीहरू एक एक रुपियाँको अभियान चलाउँ, पैसा उठाउँ अनि देशैभरि प्रदर्शन गरौँ, उहाँलाई लगेर राखौँ, एक एक हजारको टिकट कलेक्ट गरौँ, लाखौँ करोडौँ पैसा उठ्छ अनि तिर्दिउँ अनि जेलमुक्त गरौँ।
अँ।
ल केही छैन, मिलेर गरौँ नि त, जे गरे पनि। खाए पैसा तिर्नुपर्छ साथीहरू। म पनि बरु 1000 त म पनि दिन्छु। ल 1000 तिरेर निकाल्ने भने निकालौँ। सब साथीहरू फटाफटी आउनुहोस् है सब,
Guys, double tap everyone guys, follow नि गर्नु होला है मलाई।
सब साथीहरू आउनु होला है।
तपाईँको भिडियो देखेर त भाइरल भएको थियो त। रबि लामिछाने खोइ कसले केले गरे, कसले पकाएर खाएको भनेर त्यो भिडियो।
ए, जीविरा त कुखुरा ल्याएको।
कुखुरालेको जीबी राईले अनि रबि लामिछानेले बाँडेर बनाएर सबैलाई खुवाएको भनेर थियो त। मैले नि हेरेँ त्यो।
त्यो 20-25 लाख जतिले हेरिसकेका छन्, त्यो भाइरल भएको छ अरे, कुखुरा भातलाङ भातलाङ भन्नेवाला होइन।
अँ।
कुखुराको त पुरै भाइरल भइरहेछ अहिले यतिखेर। अलि पछि अब खसीको आउँछ फेरि, अहिले कुखुराको आयो।
त्यस्तो भिडियोहरू त भाइरल हुन्छ हुनु चाहिँ। Welcome everyone, welcome guys, सबैजनाले फलो गर्नु है मलाई।
अनि नेपालमा घर कहाँ हो तपाईँको खुसीजी?
धरान।
धरानमा। अनि कति भयो हजुर मलेसिया बस्नु भएको?
भयो 9-10 महिना।
कमै रहेछ, 9-10 महिना भनेको। वर्ष भनेपछि सातो पुतो हुन्थ्यो, महिना भनेपछि ठिकै हो।
मलेसियामा हुने बस्नेहरू त कम्ती नै 8-10 वर्ष बस्छन् अरे, हराउँछन् अरे। म चाहिँ भर्खर 10 महिना हुँदैछ।
घुम्न जानुभयो कि काम गर्न जानुभयो?
म चाहिँ यतिकै बुढोले बोलाउनु भयो नि आएको घुम्नै जस्तै।
ल ल राम्रोसँग बस्नुहोस् मलेसियामा चट्ट परेर,
म त चट्टै परेको छु नि हो, मेरो लाइफमा मान्छे नै आउँदैन, चट्टै पऱ्यो नि जति नै।
अनि घुम्नुहोस् यताउता। ठिकै छ। अब म चाहिँ इन्डियाको बोर्डर पारी गरेर अहिलेसम्म गएको होइन,
अँ।
म पनि त्यही भन्थेँ पहिले, अहिले चाहिँ भर्खर आएको छु फर्स्ट टाइम विदेश।
छैन। ल, राम्रोसँग घुमेर आउनु होला। मलेसियामा विकास कसरी भएको छ टिपोट गरेर ल्याउनु मलाई अरू।